भूभाग भारतको हो, भारतलाई दिनुपर्छ। लिजमा दिन
Hello everyone, welcome back to my YouTube channel। आज पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। तपाईँलाई थोरै हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ। भनेपछि गिरिजाको पुत्री के भन्दै हुनुहुन्छ त ल भन्नुहोस् त, कालो काङ्ग्रेस गिरिजाको पुत्रीले के भन्दै हुन्छ त ल? यो कालापानी होइन लिपुलेक चाहिँ भारतको हो र भारतलाई हामीले दिइसकेको हो, भारतको भइसकेको, यसमा के भन्नुहुन्छ उहाँले, के भनिराख्नु भएको छ त ल? अहिले जुन सीमा विवादको चर्काचर्की चलिरहेको छ, यो जुन खालको अहिले यो सीमा विवादको कुराहरू आइरहेछ, काङ्ग्रेसका गिरिजा पुत्रीले चाहिँ के भन्दैछ, गिरिजाका छोरी के भन्दै हुनुहुन्छ त? यो थोरै हामी उहाँको कुरा सुनौँ, त्यसपछि हामी त्यसमा थोरै निष्कर्ष गर्नेछौँ त है।
भूभाग भारतको हो, भारतलाई दिनुपर्छ। लिजमा दिन सकिन्छ। त्यहाँ हामीले बाटो पनि बनाउने हाम्रो क्षमता छैन।
ल हेर्नुहोस् त के भन्दै हुनुहुन्छ त उहाँले, हाम्रो बाटो बनाउने क्षमता पनि छैन, यो चाहिँ हामीले चाहिँ यो कालापानी लिपुलेक चाहिँ भारतको हो, भारतलाई दिनपर्छ र अब लिजमा दिने कुरा, यस्ता कुराहरू गरेर यस्ता खालको अभिव्यक्ति जुन अहिले सीमा विवादको कुरा छ, कालो काङ्ग्रेसले कुनैले बोलेको छैन। एउटा जे भए पनि एउटा त्यो बेलाको चाहिँ सेकेन्डचोटि प्रधानमन्त्री हुँदाखेरि केपी शर्मा ओलीले त एउटा जे भए पनि त्यसमा चाहिँ एउटा आड र एउटा चाहिँ च्यालेन्ज त गरे नि, त्यो चाहिँ म मान्छु क्या। केपीलाई त्यत्तिकै केपी ओली भएको होइन जस्तो चाहिँ मलाई राम्रो कुरामा हामीले समर्थन चाहिँ गर्ने हो, त्यत्तिकै केपी ओली भएको होइन जस्तो लाग्छ। ल हेर्नु त गिरिजाका छोरीले के भन्नुहुन्छ त यार, यो कुराहरू तपाईँलाई सुनिसकेपछि तपाईँहरूको मनमा कस्तो खालको प्रश्नहरू आउन सक्छ? यो कुरा सुनिसकेपछि दिमाग तात्तिन्छ, हात खुट्टा चाहिँ यार, हात खुट्टामा चाहिँ एकदमै चाहिँ इनर्जी आउँछ भनिसकेपछि सोच्नुहोस् त गिरिजाका छोरीले के भन्दैछ त, यो कुरा गर्ने कुरा हो। यो कालापानी भनेको चाहिँ नेपालको एउटा यस्तो खालको अभिन्न अङ्ग हो। अब त्यसरी चाहिँ एउटा दुईटा मान्छे, दुई चारवटा मान्छेले चाहिँ सहमतिमा देशको चाहिँ यस्तो चाहिँ बेच्न मिल्छ, देशलाई चाहिँ बेच्न मिल्छ? देश गरिब छ, बनाउन नसक्ला कुनै समय, त्यो त हुन्छ नि, आपूर्ति गर्न सकिन्छ, बनाउन सकिन्छ भन्ने त छ नि। तर गिरिजाको छोरी के भन्दैछ, यो कालापानी लिपुलेक भनेको भारतको र भारतलाई दिनपर्छ भन्ने खालको अभिव्यक्ति सुनिराख्दा अहिले सामाजिक सञ्जालमा निकै भाइरल पनि छ। तपाईँहरूको मनमा के छ? यस्ता व्यक्ति, यस्ता कालो काङ्ग्रेसहरूलाई अब पनि 2084मा तपाईँहरू अब सदनमा पठाउने, संसदमा पठाउने र चुनाव जिताएर यस्तै देशद्रोही नेताहरूलाई तपाईँहरू अझै जिताउने? देशको बारेमा कहिले बोल्नु भएको छ? काङ्ग्रेसले कहिले बोलेको छ त? तपाईँहरूले सुन्नु भएको छ? देशको सीमा विवादमा केही बोल्नु भएको छ? शेरबहादुर देउवाको कुरा पनि आउँछ, यसैमा जोड्छु तपाईँहरूलाई, दुई चारवटा क्लिप छ, अन्तिम समय हेर्नु होला, थोरै फेरि सुनौ है त। गिरिजाका छोरी के भन्दै हुनुहुन्छ यो थोरै सुनौ।
हाम्रो सरकार त्यहाँ पुग्न पनि सकेको छैन। तर लिजमा दिउँ, लिजमा दिउँ भनेको त बेचिदिउँ कन्ट्री भनेको त होइन नि।
अब यिनीहरूले यो हस्ताक्षर गरेर चाहिँ बेचेको भनेको चाहिँ शेरबहादुरले हो, यो भनेको यिनीहरूकै पालामा बेचेको। यो हेर्नु त यस्ता खालको मान्छेहरू छ, यस्ता खालको देशमा शासन गर्ने एउटा शक्ति शासनमा चाहिँ शक्ति र शासनमा छ भनिसकेपछि देशको भलो चाहला त, देशलाई भलो दिला त, देशको यिनीहरूबाट अपेक्षा गर्नुपर्छ। यिनीहरूले त केही समयपछि देश नै इन्डियालाई दिन बेर लाउँदैन भनेपछि लिजमा कुनै समय यिनीहरूलाई शासन र शक्ति र शक्तिको आडमा यिनीहरूलाई चल्न दिइराख्ने, नेपाली जनताले यिनीहरूलाई विश्वास गरिराख्ने हो भने त एक दिन न एक दिन इन्डियाको हुनुपर्छ है, यो लिजमा इन्डियालाई दिउँ है भन्ने खालको यस्ता खालको अभिव्यक्ति आउन सक्छ। त्यस कारणले गर्दा तपाईँहरू के भन्नुहुन्छ, शेरबहादुर के भन्दै हुनुहुन्छ? शेरबहादुरको कुरा पनि सुन्नुपर्छ तपाईँहरूले। यो थोरै सुनिसकेपछि तपाईँहरूलाई म शेरबहादुरको कुरा पनि राख्छु। त्यस कारणले गर्दा तपाईँहरू अलिकति के भन्नु भने तपाईँहरूको मनमा चाहिँ यस्ता खालको मान्छेलाई चाहिँ देशबाट चाहिँ निकाल्नै पर्छ जस्तो मलाई महसुस हुन्छ क्या। त्यो भएको भएर थोरै सुनौँ है त।
महाकाली सन्धि खारेज गर भन्दै हुन्थ्यो उहाँले। म
ल हेर्नु त, महाकाली सन्देश खारेज गर भन्दै थियो मलाई भन्दै हुन्छ। एउटा व्यक्तिले गएर साइन गरेर महाकाली सन्धि गरेर चाहिँ अहिले देशमा यति धेरै चाहिँ आतङ्क मचेको छ। अहिले यो यिनीहरूले महाकाली सन्धि गरेर बेचिसकेको हो नि त। त्यो भएको भएर इन्डियाले चाहिँ यो हाम्रो भूभाग हो भनिराख्नुको कारण चाहिँ यिनीहरूको बोलीले हो क्या। यिनीहरूको यो जुन खालको गएर उहाँ सन्धि गर्नु भएको छ, जुन खालको एउटा हस्ताक्षर गरेर आइसकेको छ नि त यो शेरेले त्यो खालको हस्ताक्षर गरेर आइसकेपछि यिनीहरू अहिले सीमा विवादमा बोल्न सकिन्छ त? यिनीहरूले त कति बिट्टा चाहिँ यिनीहरूले पैसा कुम्लाएको छ होइन। यसका छोराले चाहिँ अब हिल्टन होटल किन्न सक्ने र हिल्टन होटलमा चाहिँ यिनको लगानी भनिसकेपछि एउटा सामान्य एउटा पत्रकारलाई समातेर लगेर चाहिँ तेल कोच्ने यिनीहरूको तागत छ भनेपछि त्यो पैसा कहाँबाट आयो? यिनीहरूको न रोजगार छ न यिनीहरूको व्यवसाय छ भनेपछि त्यो पैसा यिनीहरूले कहाँबाट आर्जन गरे, कहाँबाट इन्कम गरे? यिनीहरूको न पुर्ख्यौली चाहिँ सम्पत्ति छ भनिसकेपछि यो हिल्टन होटलको यिनीहरूको यसको छोरा यही देश बेचेर देशद्रोही गरेर देशमा भ्रष्टाचार गरेर चाहिँ छोराहरूले एउटा हिल्टन होटल जस्तो खरिद गर्न सक्ने, त्यस्तो ठाउँमा चाहिँ एउटा लगानी गर्न सक्ने भनिसकेपछि यो महाकाली सन्धिमा चाहिँ कति पैसा यिनीहरूले अरबौँ रुपियाँ चाहिँ यिनीहरूले खरबौँ रुपियाँ चाहिँ यिनीहरूले चाहिँ भ्रष्टाचार गरेर चाहिँ जुन सन्धि गरेको छ त्यो पैसा हो क्या। देश बेचेर यिनीहरू आफू चाहिँ सोकिङ भएर बस्ने भनेपछि महल ठडाएर बस्ने भनेपछि सोच्नु त जनता भनेको जहाँको त्यहीँ छ। जनतालाई जहिले पनि यिनीहरूले गरिब बनाउने भनेको, जनता गरिब बनाउने भनेको यस्ता कारणले हो, यस्ता भ्रष्टाचार नेताको कारणले गर्दाखेरि। ल हेर्नु त, महाकाली सन्धि भनेको यो सेरेले एकलौटी गएर महाकाली सन्धि गरेर आएको, यो सेरे साला चोरले सन्धि गरेर आइसकेपछि अझै राजनीति गर्दैछ भनेपछि यस्तालाई त देशबाट ख्यार्न पर्दैन। जस्तै शेख हसिनालाई जसरी ख्यार्न सकिन्न, नेपाली जनता त्यति बङ्गाली विद्यार्थी आन्दोलनबाट कडा रहेछ क्या। हाम्रो त नेपालमा कस्तो छ नि, विद्यार्थी आन्दोलन नै विद्यार्थीहरू नै अब पार्टीगत रूपमा छ, सङ्गठित पार्टीमा चाहिँ आबद्ध छ भनिसकेपछि अनि यहाँको विद्यार्थीले आन्दोलन गरेर हुन्छ, एउटा पार्टीले चलाएको विद्यार्थी सङ्गठन छ भनिसकेपछि अनि राम्रो कामलाई कहिले पनि विद्यार्थीहरूले सपोर्ट गर्न सक्छ, समर्थन गर्न सकिन्छ त? सकिँदैन नि। त्यस कारणले गर्दा यही चोर फटाहरूको सङ्गतमा र सपोर्टमा चाहिँ बसिराख्ने नेपाली एउटा विद्यार्थी हो। अनि पढाइ भएन भनेर अनि यही चोर नेताहरूलाई चाहिँ गाली गरेर बसेर भयो त? पढाइ सुधार्नको लागि त यस्ताहरूलाई ख्यार्न सक्नु पऱ्यो नि। बङ्गलादेशले जसरी चाहिँ बङ्गलादेशले शेख हसिनालाई कसरी ख्यारे, कसरी देश निकाला गरे भनेपछि यस्ताहरूलाई हामीले पनि देश निकाला गर्नुपर्छ भन्ने मेरो माग हो। तपाईँहरूको माग के हो कमेन्ट बक्समा राख्नु होला। थोरै सुनौ यसको, यो सन्धि गर्न गएको, यो चाहिँ हस्ताक्षर गर्न गएको, यो चाहिँ महाकाली सन्धिमा चाहिँ यो चाहिँ साला सामेल भएर गएको मान्छे, यो यसको आवाज सुनौ त, यो साला चोर भएको यो।
महाकाली सन्धि खारेज गर भन्दै हुन्थ्यो।
ऊ हेर्नु त यार,
म महाकाली सन्धि साइन गर्न जाँदै थिएँ दिल्ली आउनु भएन।
ल महाकाली सन्धि त्यति बेला नि खारेज गर्नुपर्छ भन्ने त केही मान्छेहरूले त आवाज त उठाएको थियो नि, आवाज उठाएको त रहेछ नि। तर यो सेरै खुसुक्क गएर सुटुक्क गएर महाकाली सन्धि गरेर आएको भनेपछि महाकाली त्यो बेला बेचेको ल भन्नुहोस् त। अनि अहिले चाहिँ अनि इन्डियाले चाहिँ यो हाम्रो भूभाग हो भनिराख्दाखेरि यसमा हामीले आश्चर्य मान्नुपर्ने कुनै कारण छ त? छैन नि। त्यस कारणले गर्दा तपाईँहरूलाई के लाग्छ यार, आफ्नो विचार कमेन्टमा राख्नु। भिडियो मनपर्छ भने सक्दो सेयर गर्नुहोस्, जहाँ जहाँबाट हुन्छ अलिकति यस्ता मान्छेहरूलाई चाहिँ निकाल्नुपर्छ देशबाट। अब केही समय पश्चात चाहिँ देशबाट यिनीहरूलाई ख्यार्नुपर्छ। इन्डियाको यो डाडुपने हो, यिनीहरूलाई इन्डियामै पठाइदिउँ क्या। इन्डियामै यो मोदीको, यिनीहरूले मोदीको राइट ह्यान्ड लेफ्ट ह्यान्ड भएर बस्नु चाहिँ यिनीहरूलाई चाहिँ त्यहीँ पठाइदिनुपर्छ, त्यहीँ यिनीहरूलाई चाहिँ देशबाट चाहिँ ख्यारिदिनुपर्छ। यिनीहरूको जति पनि यिनीहरूले राज्य दोहन गरेर सम्पत्ति आर्जन गरेको छ त्यो चाहिँ राज्य कोषमा चाहिँ जम्मा हुने गरी ल्याउनुपर्छ भन्ने मेरो माग हो। तपाईँहरूको माग के हो कमेन्ट बक्समा राख्नु होला। तपाईँहरूलाई के लाग्छ यसले महाकाली सन्धि गरेर अहिले देशमा चाहिँ यो चाहिँ लिपुलेक कालापानी यो दुनियाँ छ नि, यो जति पनि हाम्रो त्यो भूभाग पर्यटकीय हिसाबले त्यसलाई विकास गर्न सक्यो भने त्यहाँबाट धेरैभन्दा धेरै लाभ लिन सकिन्छ। तर यस्ता चोर हेर्नु त, यो गिरिजा प्रसादका चाहिँ त्यो चाहिँ सुपुत्रीले के भन्दैछ होइन, हामीसँग बाटो बनाउने तागत छैन, क्षमता छैन, त्यहाँ पुग्ने हामीसँग चाहिँ के भन्छ, त्यहाँ पुग्ने सक्ने हाम्रो चाहिँ अवस्था छैन भनिसकेपछि देश त यिनीहरूले बेचेको हो नि, देश त यिनीहरूले भ्रष्टाचार गरेको, यिनीहरूको अहिले हेर्नु त न रोजगार छ न के छ, यिनीहरू कसरी हिँड्छ भनेपछि सोच्नुहोस्। नेपाली जनताले अझै बुझ्ने समय छ, बुझ्नुपर्ने मेरो माग हो। तपाईँहरूलाई के भन्नुहुन्छ प्लिज, यसले नै सन्धि गरेर यो देश बेचिसकेको साथीहरू, त्यो भएको भएर बेच्नुहोस्। यिनीहरूलाई चाहिँ अलिकति कारवाही गर्नुपर्ने हुन्छ, यिनीहरूलाई अनुसन्धान गर्नुपर्ने हुन्छ साथीहरू। सुनौ
महाकाली सन्धि खारेज गर भन्दै हुन्थ्यो। म महाकाली सन्धि साइन गर्न जाँदै थिएँ दिल्ली आउनु भएन। महाकाली सन्धि
ल हेर्नु त, यो कति हाँसेर भनेको, एउटा केही पश्चाताप छ त? महाकाली देश जस्तो बेच्नको लागि यिनीहरू खुसी भएर गएको ल हेर्नु त, खुसी साथ गएको छ। अझै खारेज गर भन्दै थिएँ, तर म महाकाली सन्धि चाहिँ साइन गर्नु गएको होइन भन्दै चाहिँ अझै खुसी भएर आफ्नो अभिव्यक्ति राख्दैछ भनेपछि खुसीका साथ देशलाई बेचेर देशद्रोह गरेर अझै खुसी भएर चाहिँ हेर्नु त यहाँ बोलेको साला फटाहरू। यो देशमा यस्तो खालको नेता र यस्तो खालको अझै चाहिँ यस्तालाई चाहिँ अझै चुनाव जिताएर त्यो डडेलधुराका चाहिँ म भन्छु कि त्यो डडेलधुरावासीहरू जति अनपढ र अशिक्षित चाहिँ म कहीँ छैन जस्तो लाग्छ क्या। यस्ता चोरहरूलाई जिताएर घरिघरि पठाउनु भनेको त्यहाँको जनता भेडा हो क्या, यिनीहरू भेडा होइन नि, यिनीहरू त बुझ्ने हो। त्यहाँको जनतालाई घुमाउन सक्ने, त्यहाँको जनतालाई लट्याउन सक्ने भनेपछि चाहिँ त्यहाँको जनता चाहिँ बेकुप हो, त्यहाँको जनताले भात खाने होइन, अलिक दिनमा अब के खान्छ भन्ने कुरा हो क्या। अब देशै बेचिदिइसकेपछि सोच्नुहोस् त, त्यहाँको जनता जति अशिक्षित कहाँ होला। यस्ता चोरहरूलाई पठाउने, देश नै बेच्ने चोरहरूलाई चाहिँ घरिघरि चुनावमा जिताएर पठाउने भएपछि अनि के लाग्छ तपाईँहरूलाई? विचार राख्नु त, यिनीहरू भेडा हो कि जनता भेडा भन्ने कुरा त हामीले बुझ्नु पर्दैन अब। भनेपछि जनता अशिक्षित रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो कि यिनीहरू त होइन 8 क्लास पढे पनि शिक्षितै भएर यिनीहरूले देश चलाइरहे। ल भन्नु त, घरिघरि त्यो नेतृत्वमा परिवर्तन नहुनु, देशमा चाहिँ विकास नहुनु भनेको चाहिँ जनता चाहिँ अशिक्षित भएर होइन, जनता नबुझ्ने भएर, सही मान्छेलाई चुन्न नसकेर होइन। त्यो भएको भएर सोच्नुहोस्, महाकाली सन्धि गर्न गएको मान्छे कहिले महाकाली सन्धि खारेज गर्छन् त भन्ने खालको अभिव्यक्ति दिएका छन् भनेपछि सन्धि गर्न गएको, सम्झौता गर्न गएको मान्छेले खारेज गर्ने पक्षमा हुन्छ त? कति पैसा कुम्लाइसकेछ, अब खारेज गर्न सकिन्छ त? यो हो के कुरा भन्ने कुरा चाहिँ तपाईँहरूलाई के लाग्छ यार? तपाईँहरूलाई यदि भिडियो मनपर्छ भने सेयर गर्नुहोस्।
महाकाली सन्धि साइन गर्न दिल्ली जाने मान्छेले महाकाली सन्धि खारिज गर्छु भन्न सक्छ उसलाई?
ल हेर्नु त, महाकाली सन्धि चाहिँ समझदारी गर्न गएको मान्छे, महाकाली सन्धि चाहिँ गर्न गएको मान्छेले खारेज गर्न सक्छ त, उसलाई भन्न सकिन्छ त भन्ने खालको अभिव्यक्ति दिन्छ। भनेपछि मलाई लाग्छ यो सेकेन्ड टाइम चाहिँ जो प्रधानमन्त्री भएको थियो केपी शर्मा ओली, मैले उहाँको बारेमा राम्रो चाहिँ भिडियो बनाउँछु, मैले उहाँले राम्रो काम गरेको म प्रशंसा पनि गर्छु, नराम्रो भएको बेला मैले उहाँको भिडियो पनि बनाएको छु, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। तर एउटा यस्तो नेता हो कि इन्डिया विरुद्ध बोल्ने भनेको एउटा केपी शर्मा ओली मात्र जन्मेको छ कि अहिलेसम्मको हिस्ट्री हेर्ने हो भने केपी ओलीले जुन खालको आड लिए, जुन खालको एउटा चाहिँ अडान लिए नि, त्यो चाहिँ म सल्युटै गर्छु। तपाईँहरूलाई के लाग्छ होइन, जुन खालको यो चाहिँ अहिले सीमा विवादको कुरामा उहाँले जुन खालको अभिव्यक्ति दिनुभएको छ, उहाँको पालामा जुन खालको चुच्चे नक्साको चाहिँ इन्ट्री गर्नुभएको छ, जुन पद्म अर्याल हुनुहुन्थ्यो त्यतिखेर मन्त्री पद्म अर्याल हुनुहुन्छ, उहाँ स्याङ्जाबाट बिलोङ गर्नुहुन्छ भनिसकेपछि चाहिँ त्यति बेलाको चाहिँ जुन म भन्छु कि म मान्छु कि त्यो बेलाको चाहिँ मलाई लाग्छ एउटा केपी ओली पनि एउटा देशभक्ति नेता हो भन्ने चाहिँ मलाई त्यतिखेर महसुस भएको थियो। उहाँले त्यो खालको आड लिनुभएको थियो। यिनीहरू त सन्धि र सम्झौता गरेर यिनीहरूले देश नै बेचिसकेको भनेपछि महाकाली बेचेको भनेको काङ्ग्रेसले हो, काला काङ्ग्रेसहरूले बेचेको भनेपछि गिरिजा प्रसादका चाहिँ छोरी सुपुत्री उहाँले भन्दै हुनुहुन्छ हामीले चाहिँ यो चाहिँ उहाँको उनीहरूले दाबी गरिसकेको छ, उहाँले भनिसक्नु भएको छ, तपाईँहरूले सुनिसक्नु भएको छ भनेपछि चाहिँ महाकाली सन्धि चाहिँ महाकाली चाहिँ यो चाहिँ भारतलाई दिनपर्छ भन्ने खालको अभिव्यक्ति दिइराख्दाखेरि तपाईँहरूको मनमा तपाईँहरूको विचार के लाग्छ कमेन्ट गर्नुहोला। यदि भिडियो मनपर्छ भने प्लिज भिडियोलाई सेयर पनि गर्नुहोला। यो चोर शेरबा शेरेको कुराहरू तपाईँलाई सुनेपछि तपाईँहरूको मनमा कस्तो प्रश्न आयो प्लिज आफ्नो कमेन्ट बक्समा राख्नुहोला। तर यो चोरले नै बेचेको हो, यो कालो काङ्ग्रेसले नै बेचेको हो भन्ने कुरा सुन्नुहोस्। त्यस कारणले गर्दाखेरि
सुन्नु, अब के अरे राजपरिवार, राजा राजपरिवारका चाहिँ विशेषाधिकार झिक भनेर भनेको छ त्यहाँ। म त्यो सक्ने कुरा थिएन मैले।
ल हेर्नु न, यस्ता कुराहरू गर्ने भएपछि सोच्नुहोस् त, महाकाली र यो सबैभन्दा चाहिँ देशमा चाहिँ अलिकति आतङ्क मच्याउने र देशलाई चाहिँ उन्नतितिर चाहिँ नलग्ने, विकासतर्फ चाहिँ नडोड्याउने भनेको चाहिँ यो कालो काङ्ग्रेस हो। काङ्ग्रेसमा जति पनि नेता छ नि भ्रष्टाचार नभएको कुनै नेता छैन क्या। अहिले जुन विश्वप्रकाश शर्मालाई छानबिन गर्ने नि ऊ जेल जाने खालको मान्छे हो क्या। विश्वप्रकाश शर्माले पनि यति धेरै भ्रष्टाचार गरेछ, त्यो पनि मैले कुनै दिन त्यो भिडियो पनि म लिएर आउँछु, उहाँ एकदमै भ्रष्टाचारै हो साला। त्यो भएको भएर सोच्नुहोस्, यो काङ्ग्रेसमा जति भ्रष्टाचार र एमालेमा पनि छ म भन्छु, तर एमालेमा केही हदसम्म चाहिँ अलिकति कम होला, तर बढीभन्दा बढी भ्रष्टाचार भनेको चाहिँ यो कालो काङ्ग्रेसले नै हो देश बेचेको भनेको चाहिँ सोच्नुहोस् है त।
अब चाहिँ त्यो अब अरू त धेरै अस्नान सन्धि खारिज गरेर यहाँ त्यहाँ उहाँ कालापानी त यति यति छापिएन। मैले त्यही पनि मैले यसो गराउनु, म चाहिँ दिल्ली जाँदैछु, त्यहाँबाट फर्केपछि कुरा
नेपालको भूमि हो।
ल हेर्नुहोस् त, यो शेरले बेचेको होइन त, यो शेरबहादुरले बेचेको होइन त, यो नेपाली काङ्ग्रेसले बेचेको होइन त। कालापानी लिपुलेक यो सबै बेचेको भनेको चाहिँ यो नेपाली काङ्ग्रेस चोर फटाएको यो राजनीति गर्ने यस्ताहरूलाई चाहिँ यो चाहिँ खारेज, यो नेपाली काङ्ग्रेस पार्टी नै खारेज गरिदिनुपर्छ अब जनताले। अब नेपाली पार्टी र यो चाहिँ जो देशद्रोही छ नि यस्ता पार्टीहरूलाई खारेज गरिदिनुपर्छ। मेरो माग यही हो। तपाईँहरूको माग के हो कमेन्ट बक्समा राख्नु। यदि भिडियो मन पऱ्यो भने प्लिज भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। नेक्स्ट भिडियोमा अर्को विषयमा हामी केपी ओलीले के भन्दै थियो भन्ने त्यो भिडियोको बारेमा हामी विस्तृत रूपमा ल्याउनेछौँ। प्लिज त्यति जनको लागि वेट गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनु होला भन्दै आजको भिडियोबाट म यहीँ अन्त्य गर्न चाहन्छु है त साथीहरू।